रवि लामिछानेले न्याय दिने भने अहिले दिनु पर्यो नि त, रुवाउने हो कुद्ने हो चार जिल्लामा दिने भने अहिले दिनु पर्यो, यो त प्रतिशोध हो नि त। तर गर्छ त त्यो अदालतले? घुमाई घुमाई चाहिँ कहिले कास्की, कहिले चितवन, कहिले बुटवल, त्यस्तो पनि न्याय हुन्छ र? न्यायाधीशहरू पार्टिसन आधारमा नियुक्त हुन्छन्। हरेक फैसलामा तपाईँले हेर्नुभयो भनेदेखि, जस्तो बालुवाटारकै फैसलामा हेर्नुभयो भने पनि न्यायाधीशहरूले नै त्यो चाहिँ व्यक्तिगत सम्पत्ति हो भनेर फैसला गरेको छ। ती न्यायाधीशहरू अहिले ठुल्ठुलो कुरा मात्रै गर्दैनन्, रवि लामिछानेको पनि कुरा गरेर हिँड्छन्। त्यो अख्तियारको प्रमुख नै जेलमा छ, छ कि छैन? प्रहरी प्रमुख ऊ नै जेलमा छ, प्रहरीको डिआइजी स्वास्नी मार्दै हिँड्छ, न्यायाधीश नै जेलमा छ। त्यहाँ अदालतले त then and there 65 crore 20 crore होइन, ठोकिदिनुपर्छ क्या न्याय दिने हो भने उसले। यो प्रतिशोध हो। यो सहकारी ठगी अपचलन के के भन्दैछन्, उहाँ बुटवल पुगेपछि सङ्गठित अपराध भन्दैछन्। सङ्गठित अपराध भने त फौजदारी भयो। अनि उनले ऊ पर हेरेर यो काम गर्दैछन्। रवि लामिछाने गृहमन्त्री भएको प्रतिशोध हो यो, व्यक्तिगत प्रतिशोध हो होइन, हिजैदेखि यो व्यक्तिगत प्रतिशोध हो, यो राजनीतिक प्रतिशोध होइन।
ए व्यक्तिगत प्रतिशोध अब
राजनीतिक प्रतिशोध हुन्थ्यो भने त प्रचण्डलाई लखेट्ने रवि लामिछानेलाई प्रचण्डले किन साथ दिन्थ्यो त? अहिले राजनीतिक होइन त्यो भए त यो त होइन नि त।
राजनीतिक रूपमा जोडिएको भए।
उनलाई लखेट्नेले उनीलाई अहिले सबैभन्दा राम्रो रवि लामिछानेको कुरा कसैले गरेको छ भने त्यो त प्रचण्ड नै हो। दिनेश त्रिपाठीको कुरा छ। अब त्यसो भने त अर्को पक्षले पनि अर्का न्याय वकिलहरूलाई कुट्ने भयो नि त, मिलेन यो त। उनीहरूले त व्यवसाय गरेको हो, ढल्छ ढल्दैन भन्ने कुरा हो। यिनीहरू चाहिँ अवसरवादी मान्छे भएको हुनाले अवसरवादीको कुनै इमान जमान हुँदैन, प्रतिबद्धता हुँदैन, कति बेला के गर्छ उसले भन्न सकिँदैन भन्ने गरेको छु नि त। कानुन व्यवसायले कुट्दै हिँड्ने हो, चिकित्सकलाई कुट्दै हिँड्ने हो, त्यो शुभेच्छुक के के भनेर शुभेच्छुक त्यस्तो गर्छ, शुभेच्छुकले त्यस्तो गर्छ। त्यो अवज्ञाको कारणले सामाजिक अराजकता उत्पन्न भएको भन्दैछु म। अवज्ञा छन्, जस्तो हाम्री आरजु देउपा चाहिँ काहीँ पनि गएर बोल्छिन्, उनलाई न नेपाली राम्रोसँग बोल्न आउँछ होइन, उनी अङ्ग्रेजी जान्दैछिन् तर शास्त्र ज्ञान छैन उनलाई। त्यो आपत्तिजनक छ, त्यो जुनसुकैले गरेको भए पनि त्यो आपत्तिजनक छ। अहिले हामीले देख्दाखेरि त्यसको जिम्मेवारी रासोपाले लिनुपर्छ त्यहाँ,
त्यसको जिम्मेवारी रासोपाले लिनुपर्छ।
मलाई त्यस्तो लाग्छ। किनभने अरू कसले गएर हान्यो होला त त्यसलाई? काङ्ग्रेसले गर्यो, त्यो वकिलले काङ्ग्रेस रहेछ भन्न खोज्दैछन् सबै। त्यसो भने रासोपाका कानुन व्यवसायीहरू चाहिँ एमाले हुन् त, तिनीहरू पनि त रासोपा हुन्। यसो गरेर भवन्डर गरेर कुटेर पिटेर हल्ला गरेर इत्यादि गरेर चाहिँ हामी अब न्यायको हो भने त्यहाँबाट न्याय पाउँछौँ भन्ने अपेक्षा, सरकार हो भने त्यहाँबाट सरकार फालेर हामी मन्त्री हुन्छौँ भन्ने अपेक्षा हो भने यो व्यर्थ हो।
विज्ञान र आयुर्वेदको उत्पादन 13 जडीबुटीले बनेको आरोग्य मालिस तेलले सम्पूर्ण खाले हाड जोर्नी र शरीरको दुखाइलाई निको पार्दछ।
आरोग्य मालिस तेल बाथरोग निवारण, हाड जोड्ने दुखाइ निर्मूल, लिगामेन्ट खिएको समस्याको समाधान, शरीर पोल्ने र झमझमाउनेबाट मुक्ति, युरिक एसिडको दुखाइबाट छुटकारा।
इनुमाया भण्डारी, भरतपुर 12। मेरो ढाड दुखेर हलन चल भएको थियो। वैद्य आएर दबाई खाएपछि एकदम ढाड निको भयो। अहिले दुखेको अनुभवै हुँदैन।
सबै खबर सबैका लागि।
नमस्कार आदरणीय दर्शक महानुभावहरू, कार्यक्रम हाम्रो प्रश्नको यो नयाँ श्रृङ्खलामा तपाईहरूलाई हार्दिक स्वागत गर्दछु। म हेमराज भट्ट। आजको श्रृङ्खलामा हामीसँग कुराकानीका लागि स्टुडियोमा उपस्थित हुनुहुन्छ प्रोफेसर डाक्टर सुरेन्द्र केसी। उहाँसँग रहेर अहिलेको समसामयिक राजनीतिक, आर्थिक, सामाजिक घटनाक्रम र पछिल्ला गतिविधिका विषयमा चर्चा गर्नेछौँ। केही दिन अगाडि जिल्ला अदालत काठमाडौँ अगाडि दिनेश त्रिपाठी वरिष्ठ अधिवक्तामाथि जुन हातपातको विषय भयो, यो पनि अहिले व्यापक चर्चाको विषय बनेको छ। यो सँगसँगै ऊर्जा मन्त्री दीपक खड्कालाई मन्त्रालयमा हातपात भएको भन्ने विषय पनि अहिले चर्चाको विषय बनिरहेको छ। अहिले किन असुरक्षित हुन थाल्यो त यो समाजको अराजकता? समाजमा किन यो अवस्था आउन थाल्यो? विपक्षी दलहरूको हिजो बैठक सामूहिक स्वर एउटै स्वरमा यो सरकारले नैतिकता गुमायो, यो सरकार नैतिक रूपमा आवश्यक दियो, सरकारले राजीनामा दिनुपर्छ। पुष्पकमल दाहाल प्रचण्ड विपक्षी दलका नेताले भन्नुभयो। यो समाज अहिलेको सरकारले किन यसलाई नियन्त्रण गर्न सकिरहेको छैन? किन सरकारले यसलाई न्यूनीकरण गर्न सकिरहेको छैन अथवा यसमा केही प्रयास किन हुन सकेको छैन? हामी यी र यावत विषयमा कुराकानी गर्नेछौँ। ढिलो नगरिकन म उहाँलाई welcome गर्न चाहन्छु। डाक्टर साहब स्वागत छ, आराम हुनुहुन्छ?
ल धन्यवाद। हजुर
वैदेशिक यात्रा कस्तो रह्यो डाक्टर साहब?
ठिकै थियो। अब यो खाडी मुलुक थियो मेरो कतारको।
अब त्यो त्यस्तै मरुभूमि हिसाबको होला भन्ने सोच्थेँ म, तर मैले त्यहाँ जाँदा त्यसलाई चाहिँ युरोप जस्तो पाएँ। भनेपछि गर्दा नहुने भन्ने कुरा त केही पनि रहेनछ।
यो भनेको यहाँबाट हेर्दा खाडी खाडी मुलुक भनिरहँदा कतार एउटा युरोपियन मुलुक जस्तै देखियो भन्यो।
खाडी खाडी भन्दा त त्यहाँका साथीहरूको गुनासो पनि थियो, हामीलाई खाडी भनेर हेप्छन्, वास्तवमा हामी खाडी होइन, हामी त एउटा स्तरीयताको हिसाबले पनि स्तरमा हुन्छौँ र कतार आफै चाहिँ त्यसरी खाडी भनेर हेप्न लायक होइन भन्ने कुरा पनि बारम्बार गर्थे। अब त्यो एउटा मनोगत कुरा भयो। मुख्य कुरा चाहिँ के भने खाडी भनेको कतार भनेको चाहिँ हरियो नफल्ने, हरियो नउम्रिने, माटो नहुने, माटो नपाइने, बाल्लै बाल्लो भएको एउटा टापु हो।
बालुवै बालुवा भएको।
वरिपरि अरबियन समुद्रले घेरिएको छ र तिन चारवटा मुलुकहरू दाहिने देब्रे छन्। त्योमध्ये इरानतिरको चाहिँ सानो भाग, सानो चोसोले जमिन बनाउँछ, बाँकी सबै समुद्र भन्ने कुरा थियो। ती जम्मै किनारसम्म चाहिँ म पुगेको पनि थिएँ। वेस्ट इस्ट नर्थ साउथ चाहिँ कतारको भूगोल भनेको 2 घन्टा हो गाडीमा, र त्यसको जनसङ्ख्या भनेको चाहिँ 5 लाख हो। विदेशी मात्रै 35 लाख छन्। तिनीहरू सबैलाई स्तरीय जीवन दिएर व्यवस्थित तरिकाले चल्दै मात्रै छैन कतार कि त्यो चाहिँ मलाई लाग्छ 10 वर्षपछि पूर्णतः हरियाली हुन्छ। त्यही अन्तरालमा हामी चाहिँ पूर्णतः मरुभूमि हुन्छौँ जस्तो लाग्छ हाम्रो कार्यशैली हेर्दा।
ए हाम्रो देश जो हरियाली थियो त्यो मरुभूमिमा परिणत हुन्छ, कतार जो मरुभूमि थियो हरियालीमय बन्छ।
त्यो मरु हुने थियो ऊ हरियालीमा परिणत हुने, त्यस्तो मैले देखेँ।
अब डाक्टर साहब मुख्य विषयवस्तुमा जाउँ। 2-3 दिनको यो बिचको यो अन्तराल हेर्दा यो कुट्ने पिट्ने अराजकता जुन प्रकारको आक्रोश यो एउटा सामाजिक सञ्जालमा देखिन्थ्यो, आक्रोश पोखिन्थ्यो, जस्तो सुरेन्द्र केसीले पनि यो बोलिदिए हुन्थ्यो अथवा यो बोलेका कारण किन बोले भनेर त्यो फेसबुकमा लेख्ने जमातहरू आक्रोशहरू हुन्थ्यो। तर अहिले छताछुल्ल बाहिर देखियो। तपाईँले जिल्ला अदालत काठमाडौँ अगाडि त्यो आक्रोश देख्नुभयो। ऊर्जा मन्त्री मन्त्रालयमै सुरक्षित छैनन्, वकिलहरू अदालत अगाडि सुरक्षित छैनन्, यसलाई कसरी हेर्नु भएको छ?
यो त सामाजिक अराजकता हो। राज्य कमजोर भएपछि दुईटा कुरा हुन्छ, मैले भनिआएको थिएँ। त्यसले चाहिँ देशको सिमानाको रक्षा गर्न सक्दैन, जीवधनको रक्षा गर्न सक्दैन। अब यो मैले भन्न थालेको 10-15 वर्ष भयो होला, त्यसलाई मान्छेले ठट्टाको रूपमा लिए। त्यसकारण राज्य जहिले पनि बलियो हुनुपर्छ। राज्य बलियो हुनको लागि उसका केही पूर्वाधारहरू छन्। ती पूर्वाधारहरूमध्ये चाहिँ सर्वप्रथम योग्यताक्रम हुन्छ। योग्य व्यक्तिहरूले राज्य चलाउनुपर्छ। अब यहाँ त्यो सिस्टम भएन। त्यो भएपछि तिनवटा कुरा हुन्छन् मैले भनेको थिएँ। पहिलो कुरा, जहाँ अयोग्यता हुन्छ त्यहाँ अनास्था हुन्छ, जहाँ अनास्था हुन्छ त्यहाँ चाहिँ अराजकता अथवा अवज्ञा हुन्छ र त्यो नै आतङ्कमा परिणत हुन्छ। मैले यो भन्थेँ, जस्तो तपाईँभन्दा कमजोर तपाईँभन्दा माथि भयो भने तपाईँलाई काम गर्ने जाँगरै चल्दैन। यो मानवीय स्वभाव पनि हो। अब यहाँ त्यो मनले नै मान्दैन।
उसको विवेकले कामै गर्दैन।
अब तपाईँभन्दा नालायक तपाईँभन्दा माथि यो गर ऊ गर भन्छ, उसलाई केही पनि थाहा छैन, अनि तपाईँको मनले त त्यो त मान्दैन। अनि बिस्तारै तपाईँ अवज्ञा गर्न थाल्नुहुन्छ, कि ढिलो आउनुहुन्छ, कि मलाई यस्तो पऱ्यो भनेर बहाना, किन पेट नपाली हुँदैन, जागिर नखाइ त हुँदैन, तर तपाईँ मनले काम गर्नुहुन्न। त्यस कारणले मैले बारम्बार भनिआएँ, राइट म्यान राइट प्लेस हुनुपर्छ।
भनेको यो देश अयोग्यले चलाउन थाले, अकर्मण्यताले चलाउन थाले।
त्यो त देखिन्छ त, नेता स्वास्नी भएपछि त्यो देखिरहनु भएको छ त, नेता स्वास्नी भएपछि राष्ट्रपति भइन्छ, उसैको स्वास्नी भएपछि परराष्ट्र मन्त्री भइन्छ, पैसा बुझाएपछि राजदूत भइन्छ। तपाईँ देखिरहनु भएको छ त, कुन चाहिँ मान्छे योग्य छ नेपालमा भन्नु त? ल यो चाहिँ के हो भनेर मलाई सोध्नुहोस् त एकचोटि।
केपी शर्मा ओली 3 पल्ट प्रधानमन्त्री, 4 पल्ट हुने, 5 पल्ट प्रधानमन्त्री भएका शेरबहादुर देउबा, पुष्पकमल दाहाल प्रचण्ड 10 वर्ष बन्दुक बोकेर आउनुभएका।
अनि त्यो त राजनीतिक पद हो, अनि त्यो त राजनीतिक हो, अनि त्यो त राजनीति हो नि। यो संस्थाको ओनर पनि त तपाईँले चाहेको व्यक्ति हुँदैन, जसले लगानी गर्यो त्यो हुन्छ। यो त सिस्टम हो। तर यसका जुन विभागहरू हुन्छन् ती विभागहरूमा चाहिँ योग्यताको आधारमा राखिएन, विज्ञताको आधारमा राखिएन भने उसको पैसै डुब्छ। त्यहाँ भएको त्यही हो। अब कर्पोरेट हाउस भन्नुहोस्, कान्तिपुरको चाहिँ ओनर त्यो एउटा चाहिँ लगानीकर्ता न हो। त्यसकारण अब जस्तो कान्तिपुरको चाहिँ आफू अध्यक्ष छन्, श्रीमतीलाई म्यानेजिङ, छोरालाई के गरेको छ, छोरालाई म्यानेजिङ डाइरेक्टर अनि अर्को डाइरेक्टर चाहिँ श्रीमतीलाई स्वस्तिका अब त्यो उनको निजी जेसुकै गरून्। अनि त्यसपछि त्यो अनुकूलको उनीहरूले त्यहाँ सम्पादक राख्छन्, अनि सम्पादकले फेरि मैले सुनेको त सम्पादकीय विवेक पनि त्यहाँ प्रयोग गर्न पाउँदैन अरे।
ए सम्पादकीय आफ्नो विवेक
नो, यसो यसो गर भनेर त्यही माथि तिनजना मध्ये एउटाले
होइन, त्यो त निजी क्षेत्र भयो, अब उहाँहरूको अधिकारको कुरा भयो।
हो। त्यसैले मैले भने त्यो निजी भयो होइन।
तर सरकारले पनि
अब सरकारमा पनि कैलाश सिरोहिया भनौँ न केपी ओलीलाई, हो कि होइन? कैलाश सिरोहिया जस्तै हो केपी ओली भनेको चाहिँ। सरकार भनेको के हो त भनेको कैलाश सिरोहियाहरूलाई व्यवस्थापन गर्ने संस्था चाहिँ सरकार हुन्छ होइन। अब हामीले अपनाएको प्रणाली चाहिँ लोकतान्त्रिक छ। यो लोकतान्त्रिक भनेको चाहिँ विधिको शासन हो। त्यसभित्र पनि जस्तो कर्पोरेट हाउसभित्र पनि त नियम कानुन पद्धति परम्परा इत्यादि हुन्छन् नि त, ती किन भएनन् भन्ने लडाइँ हो यहाँ चाहिँ। अब केपी ओली नै किन भन्ने कुरा किन बहुमतले हो, त्यो जनताबाट तल अनुमोदित छ अनि उसँग गणित छ, सिस्टमै त्यस्तो छ हाम्रो
होइन, यो कुटपिटको अवस्था अहिले हातपातको अवस्था किन आयो
हो। अब तर अब किन त्यस्तो भयो त भन्नु भन्दाखेरि राइट म्यान राइट प्लेस छैन। उनले चाहिँ अब ओली त्यहाँ जाने कुरालाई हामी रोक्न सक्दैनौँ, त्यो गणितले निदो गर्ने हो। तर संस्था त चलाउनु पर्यो नि त, कान्तिपुरै पनि त चलाउनु पर्यो। एउटा भरपर्दो लेख त्यहाँ भएन, भरपर्दो अन्तर्वार्ता त्यहाँ भएन भने अहिले हामी देखिरहेछौँ नि त, प्रविधिले डिजिटलाइज सिस्टम ल्याइसकेपछि अब यो इलेक्ट्रोनिक र प्रिन्ट मिडियातर्फ टेलिभिजनतर्फ कसैको आँखै पर्दैन। अब यो देख्न किन सकेनन् त उनीहरूले भन्दा त्यहाँ नालायक र अयोग्यहरू थिए। अब यहाँ आउँ, गणित मिलाएर उनीहरू चाहिँ सरकारमा गए, किन उनीहरू असफल भए त भन्दा यो कसरी किन सामाजिक अराजकता भयो त भन्दा अहिलेको ओरिएन्टेसन के छ, अहिलेका ट्रेन्ड र टेन्डेन्सिजहरू के छन्, यसलाई के गर्यो भने चाहिँ व्यवस्थित तरिकाले चलाउन सकिन्छ भन्ने कुरा उनीहरूले देख्नै सकेनन्। त्यसपछि यस्तो भयो।
भनेको त्यो आक्रोश नै यो अवस्था सरकारकै काम त्यहाँ योग्य व्यक्ति नहुँदा, सरकारले सही ट्र्याक न छरिदिँदा अवस्था यो आयो।
त्यो त प्रष्टै छ, त्यो त उनीहरूले चाहिँ जस्तो विधिको शासन उनीहरू परिपालन गर्दैनन्। जस्तो अघि तपाईँले यो सरकारको नैतिकता छैन के के भन्नुभयो नि त होइन, प्रचण्डको कुन नैतिकता थियो जब कि उनी तेस्रो दलमा भएर पनि प्रधानमन्त्रीमा थिए त, त्यो नैतिक थियो त?
अब नैतिकता त एक अर्कालाई भन्ने त्यो खडेरी परिसक्यो, कसले कसलाई प्रश्न गर्ने हो।
बस बस
तर पनि अहिलेको दुई तिहाई सरकार, दुई ठुला दल मिलेको सरकारको नैतिकता गुमाएकै हो त्यसो भए।
होइन, त्यो त नैतिकताको फेरि यस्तो हुन्छ, नैतिकता भनेको चाहिँ अप्सनल हुन्छ नैतिकता भनेको चाहिँ। तर कहाँ हो कन्ट्रास्ट चाहिँ भने अझ सिरियस कुरा त अब हाम्रो नेपाली दर्शकहरूलाई त्यति मन पर्दैन होइन, हा हु डाङडुङ फिज काटेको गाली गरेको तँलाई म देखाइदिन्छु दादा किटेको नै मनपर्छ, तपाईँ अब सिरियस कुरातिर लाँदै हुनुहुन्छ। नैतिकता र मोरल र इथिक्स भनौँ न अङ्ग्रेजीमा, मोरल र इथिक्स भनेको चाहिँ अप्सनल हुन्छ। जुन सिस्टम हामीले अपनाएका छौँ यो सिस्टमले चाहिँ त्यो दुइटै कुरा एक्सपेक्ट गर्छ, दुइटै कुरा अपेक्षा गर्छ। यो चाहिँ वेस्ट मिनिस्टरियल सिस्टम हो। वेस्ट मिनिस्टरियल सिस्टम भनेको चाहिँ मोरल र इथिक्सले चल्ने हो। अरू सिस्टम सबै कर बल जोड धर्मान्धता इत्यादिले चल्छन् अरू होइन, तर यो मात्रै सिस्टम यस्तो हो जुन चाहिँ मोरल र इथिक्सले चल्छ। अब माइनस मोरल इथिक्स यो सिस्टम रनै गर्न सक्दैन। र अहिलेका जम्मै जस्तो अब भनौँ न अब बढ्ता हुन्छ त्यो भनिरहनुहुन्छ भन्छन् मलाई होइन। अब परराष्ट्र मन्त्री अब उनको के ल्याकत हो ल भन्नु त, शेरबहादुरको स्वास्नी हुनुभन्दा परतिर र अङ्ग्रेजी बोल्न जान्नुभन्दा परतिर उनको के ल्याकत छ परराष्ट्र मन्त्रालयमा? ठिक छ, बनाउनै पर्यो भनेदेखि समाज कल्याण मन्त्री बनाइदिनु सिद्धियो नि त, कुनै अर्को मन्त्रालय दिइदिनु सिद्धियो नि त कुरा। तर विदेश मन्त्रालय भनेको त त्यो भावनाले चल्ने कुरा होइन, त्यसको निटिग्रिटी बुझ्नु पर्यो। अर्थ मन्त्रालय भन्ने कुरा त त्यसको निटिग्रिटी नबुझिकन
भनेको आर्जु राणा योग्य छैनन् परराष्ट्र मन्त्रालयमा।
भनौँ न त के उनको छन् छैनन् भन्दा पनि उनको एक्सपर्टिजम के हो त? जस्तो तपाईँले यहाँ बस्नु पर्यो भने पनि त केही त चाहिन्छ होला, खुट्टा मात्रै हल्लाएर त हुँदैन होला।
तर आज त बहुमत पुर्याए, उहाँहरूका सहमति भए दुई ठुला दलहरू गठबन्धनमा, अब एकले अर्काले भनेको मान्नुपर्ने अवस्था आयो, मन्त्रालय त आफू पठाउने, व्यक्ति छनौट गर्नुपर्ने।
त्यही त मेरो भनाइ, त्यो चाहिँ सरकारमा जाने भन्ने कुरा चाहिँ गणितले सेट गर्ने कुरा हो। उनीहरूले गणित कमान्ड गरे, प्रधानमन्त्रीलाई पनि मैले उन्मुक्ति दिएँ, त्यो राजनीतिक विषय भयो। तर कतिपय चाहिँ प्राविधिक मन्त्रालयहरूमा चाहिँ योग्यताको आधारमा विज्ञताको आधारमा नराखिदिने हो भनेदेखि अवज्ञा हुन्छ। त्यो अवज्ञाको कारणले सामाजिक अराजकता उत्पन्न भएको भन्दैछु म। अवज्ञा छन्, जस्तो हाम्री आर्जु देउपा चाहिँ काहीँ पनि गएर बोल्छिन्, उनलाई न नेपाली राम्रोसँग बोल्न आउँछ होइन, उनी अङ्ग्रेजी जान्दैछिन् तर शास्त्र ज्ञान छैन उनलाई।
जस्तो मलाई कसैले अहिले नै मलाई कसैले अर्थमन्त्री बनाइदियो, ल तपाईँ एकदम बोल्नुहुन्छ, तपाईँ राष्ट्र देशभक्त जस्तो पनि लाग्छ, युनिभर्सिटीको प्रोफेसर पनि हुनुभयो, मलाई मन पनि पर्यो, आउनुहोस् तपाईँ अर्थमन्त्री हुनुहोस् भने मानिलिउँ केपी ओलीले, अनि मैले त्यो अर्थ मन्त्रालय कसरी चलाउँछु त? किनभने त्यो अर्थ मन्त्रालय चलाउनको लागि ठिकसँग चलाउनु लागि, चलाउनु त देदिया बन्दुक हो कि हवलदार, यहाँ त जसले पनि चलाइरहेछ कुरो सिद्धियो। तर ठिकसँग चलाउनको लागि चाहिँ आइएमएफ भनेको के हो त्यो बुझ्नु पऱ्यो, वर्ल्ड ब्याङ्कका नीति निर्माणहरू के के छन् त्यो बुझ्नु पऱ्यो, एसियन डेभलपमेन्ट ब्याङ्क के हो कसो हो देख्नु पऱ्यो, अहिलेको विश्व बजारको जुन ट्रेन्ड र टेन्डेन्सी के छ त्यो मैले बुझ्नु पऱ्यो नि त। त्यो मैले नबुझ्ने बित्तिकै त अनि उनीहरूसँग म कसरी डिल गर्छु त? म डिल गर्न जान्छु अब मानिलिउँ पेरिसमा, अघि मैले भनेको चारवटा संस्थाका अधिकारीहरूसँग मैले त्यहाँ डिल गर्नुपर्छ, जो आफै सार्प मात्रै हुँदैनन्, 101 त्यसमा अनुसन्धान गरेका विज्ञता भएका यस्ता व्यक्तिहरू हुन्छन्। तीसँग मैले डिल गरेर मैले आफ्नो आर्थिक स्वार्थ चाहिँ हासिल गर्नुपर्ने छ। अब त्यो काम म कसरी गर्छु त? अब यही कुरा चाहिँ परराष्ट्रको सन्दर्भमा भयो। अब गएर मैले न्याटोसँग कुरा गर्नु पर्ला, युएनमा गएर कुरा गर्नु पर्ला, 101 विज्ञहरूसँग मैले कुरा गर्नु पर्ला, कसरी गर्छु त मैले त्यहाँ गएर? ठिक छ, गृह मन्त्रालयमा म गएँ, सिडिओलाई तल डिएसपीलाई बोला, आइजी कहाँ छ त्यो बोला भन्नुला, त्यो मलाई ल्याङ्ग्रो अब जागिरी न थरथर काप्दै आउँछ, हजुर भन्छ, सलाम ठोक्छ, यस्तो यस्तो गर्नु, यसलाई थुन्नु, यसलाई कुट्नु, यसलाई पिट्नु, यस्तो गर्नु भन्नु नि त हो, त्यो त भन्न सकियो। तर इन्टरपोलसँग कसरी डिल गर्ने भन्ने मैले इन्टरपोल सुनेकै छैन भने म के भन्छु त त्यसलाई? हजुर यो त इन्टरपोलको त यस्तो नियम हुन्छ, हजुरले भन्नु हुँदैन भन्छ उसले। अब किन ऊ त पढेको पनि हुन्छ, उसले बुझेको पनि हुन्छ। इन्टरपोलसँग म जान्दै ठोक्दै भन्नुभयो त।
भनेको ठ्याक्कै यहाँ त्यो भइरहेको छ।
अब ठ्याक्कै अब हो। त्यसपछि एकले अर्काले देख्यो, यी त केही केही भनौँ न, अब केपी ओलीले नै काहीँ गएर बोले, काहीँ पनि गएर उनले काहीँ पनि गएर कुनै वैचारिक सैद्धान्तिक कुरा भन्छन् त, छेड पेच माओवादीले कट्टु लाउँछ र साँडे गोरु र माओवादी एउटै हो भन्छन्, मिल्यो र तुलना? साँडे गोरु र माओवादी एउटै हो? माओवादी भनेको एउटा राजनीतिक जत्था हो, साँडे गोरु भनेको पशु हो, मिल्यो त? त्यसपछि है जोकर रहेछ भन्ने पर्छ मान्छेलाई, त्यसपछि अवज्ञा सुरु हुन्छ।
भनेको डाक्टर साहब, जस्तो यहाँ दिनेश त्रिपाठी जो अधिवक्ता हुनुहुन्थ्यो उहाँको धरपकडको विषय अहिले चर्चामा छ, यसलाई चाहिँ यहाँले कसरी लिनुभयो? जस्तो उहाँले भन्नुभयो रासपाका कार्यकर्ताहरू, मैले बहस गरेकै आधारमा म कुटाइ खानुपर्ने अवस्था आयो, रासपा अराजक भयो, रासपाका साथीहरू यस्ता हुनुभयो, नयाँ दलहरू पनि यस्तो भए भनेर उहाँले जुन प्रकारको गुनासो आक्रोश पोखिरहनु भएको छ, यतापट्टि रासपाले हाम्रा कार्यकर्ता भए हामी कारवाही गर्छौँ, हाम्रा कुनै पनि कार्यकर्ता छैनन्, त्यहाँ त काङ्ग्रेसको जो अहिले पक्राउ पऱ्यो ती काङ्ग्रेसका हुन् भन्ने कुरा पनि बाहिर आयो भनेर चर्चा भइरहँदाखेरि यो सबै यसलाई हेर्दा कसरी लिनुभयो यहाँले?
त्यो पनि सामाजिक अराजकता अन्तर्गत नै छ, तर त्यो आपत्तिजनक छ। जुनसुकै कारण र चित्त बुझे नबुझे पनि त्यो हरकत गर्न पाइँदैन। त्यसो भने त डाक्टरले उपचार गर्नु भएन, पत्रकारले क्वेसन सोध्नु भएन। यहाँ काहीँ काहीँ सुनिन्छ नि त, जो गइराखेको हुन्छ अतिथि, उसलाई मन नपर्दो क्वेसन आयो भने मात्रै पनि अनि तार चुडालेर भागेको पनि उठेको पनि देखिरहेको हुन्छौँ नि हामी। त्यसो भने त त्यसो गरे पनि भयो, जे गरे पनि भयो। त्यसकारण त्यो आपत्तिजनक छ। त्यो जुनसुकैले गरेको भए पनि त्यो आपत्तिजनक छ। अहिले हामीले देख्दाखेरि त्यसको जिम्मेवारी रासोपाले लिनुपर्छ त्यहाँ,
त्यसको जिम्मेवारी रासपाले लिनुपर्छ।
मलाई त्यस्तो लाग्छ। किनभने अरू कसले गएर हान्यो होला त त्यसलाई? कि त्यो साँच्चै प्रायोजित हुनु पर्यो, त्यो हो भने त्यसको सरकारले फोरफार गर्नुपर्ने हुन्छ। रासोपाको नाममा त्यो भएको हो भनेदेखि उसले यसमा जबरजस्ती गर्नु हुँदैन। जोसुकैले जहाँसुकैबाट गरेको भए पनि हामीसँग आबद्ध यो घटना भएको हुनाले हामी क्षमा प्रार्थी छौँ भने त सिद्धिहाल्यो नि। उनीहरू ढिङ्ग्याइ गरिरहेछन्, यो हो भने होइन भने घुसपैठ हो, काङ्ग्रेसले गर्यो, त्यो वकिलले काङ्ग्रेस रहेछ भन्न खोज्दैछन् सबै। त्यसो भने रासोपाका कानुन व्यवसायीहरू चाहिँ एमाले हुन् त, तिनीहरू पनि त रासोपा हुन्। कानुन व्यवसायहरू स्वतन्त्र छैनन् नेपालमा, पत्रकारहरू पनि स्वतन्त्र छैनन्, त्यो त हामी सबै देखि नै राखेका छौँ। त्यहाँबाट मिना पाइँदैन।
तर रासपाका साथीहरूले के भन्नुभयो भने उहाँहरूका प्रवक्ताले नै एउटा विज्ञप्ति निकालेर के भन्नुभयो भने यो रासपाका कार्यकर्ता भन्नु र शुभेच्छुक भन्नु फरक हो। हाम्रो शुभेच्छुक हुनसक्छ अथवा शुभेच्छुक मान्न फरक छ, तर कार्यकर्ता भेटिएन, हामी अनुसन्धान गर्दा पनि हामीले आन्तरिक रूपमा खोज गर्दा पनि भेटिएन। अब त्यसको जिम्मेवारी किन रासपाले लिने?
त्यो शुभेच्छुक मात्रै हो भनेदेखि त्यो को भयो त? त्यो त लठैत हो त। त्यसो भने त्यो रासोपाको लठैत हो त्यो। शुभेच्छुकले त्यस्तो गर्छ? म रासोपाको शुभेच्छुक हुँ भने अनि उसको विपक्षमा वकालत गर्ने वकिललाई कुटपिट गर्छु। शुभेच्छुक भनेको त कति स्तरीय शब्द हो। शुभेच्छुक नामै कति राम्रो छ।
शुभेच्छुकले त्यसो गर्दा अझ रासोपा बदनाम हुन्छ। त्यो शुभेच्छुक भयो त त्यसो भन्दा त्यो साँच्चै घुसपैठ हुनु पर्यो, रासोपालाई बदनाम गर्ने तत्त्व हुनु पर्यो। त्यो भन्दा उसलाई अझ थप कारवाही गर्नुपर्ने हुन्छ। जस्तो यहाँ भ्रष्टहरूलाई कारवाही गर्ने भन्ने छ, पदाधिकारीले चाहिँ भ्रष्टाचार गरेको भने डबल दण्डित हुनुपर्छ भन्ने छ क्या। त्यसो भने त्यो शुभेच्छुक हो भने त्यसलाई डबल दण्डित गर्नुपर्छ। तर यसो त गर्न पाइएन नि त। त्यसो भने म भोलि क्लासमा जान्छु अनि त्यहीँ हुल्लुजोत गरिदिने जुन भइआएको छ। मैले युनिभर्सिटीमा 2 वर्ष अगाडि रिटायरमेन्ट लिएँ, त्यस दिन मैले लामो सास फेरेँ, एउटा ठुलो कालबाट, कालको मुखबाट म बचेँ भने जस्तो लाग्यो। त्यस्तो वातावरण छ त्यहाँ, त्यस्तो
कालको मुखबाट बस्नुपर्ने रिटायरमेन्टको अवस्थामा त।
लाग्यो मलाई। किनभने त्यो पढ्ने पढाउने वातावरण नै छैन त्यहाँभित्र। सर्वत्र सामाजिक अराजकता त छ, ती पढेर आएका विद्यार्थीहरू हुन् तिनीहरू, त्यस्ता हुनु स्वाभाविकै छ। रासोपाको कुरा गर्ने भने काङ्ग्रेस एमालेमा खान नपाएकाहरू रासोपामा जोडिएका हुन्छन्। सामान्यता यही त हो। दल बदलु को हुन्छ त? यो दलबाट ऊ दलमा, ऊ दलबाट ऊ दलमा को जान्छ त? जो यहाँ भने जस्तो स्वर्णिम वाग्ले नै भनौँ न, के हुन्छ स्वर्णिम वाग्ले भने? के राजनीतिक पृष्ठभूमि त स्वर्णिम वाग्लेको? टिकट पाएनन् रासोपामा आए, त्यो एउटा दृष्टान्त हो, तर जम्मै त्यस्ता हुन्। अनि त्यस्ता मान्छेहरू तपाईँ के अपेक्षा गर्नुहुन्छ?
तर नयाँ उहाँहरू जान्नेलाई छान्ने, राष्ट्रिय योजना आयोगको उहाँ उपाध्यक्ष भइसकेका व्यक्ति पार्टीमा आउँदा त उहाँले नयाँ योजना ल्याउनुहुन्छ देश र जनताका पक्षमा भन्ने त राष्ट्रसभालाई अपेक्षा छ नि त।
होइन, अघि तपाईँले मोरलको कुरा गर्नु नि त सुरुमा फसिहाल्नु भयो नि त। त्यो मोरल हो त, तपाईँले यहाँ पाउनु भएन भने त्यहाँ गइहाल्ने, त्यहाँ पाउनु भएन भने यहाँ गइहाल्ने, भोलि रासोपाले अर्थमन्त्री दिएन भने त्यता गइहाल्ने, त्यस्तो मिल्छ त भने नि। प्रवृत्ति त यो छ नि त हाम्रो। मैले भन्न खोजेको कति मात्रै हो भनेदेखि रासोपा भनेको पछिल्लो दल हो र त्यस्तै किसिमका मानिसहरूको जत्था, कोही व्यावसायिक रूपमै हेर्नुहोस् न, मैले त त्यस्तो किसिमको मान्छे इमान्दार भन्नुहुन्छ भने रासोपामा देखाएको छैन।
इमान्दार छैन राष्ट्रसभाभित्र कोही पनि।
होइन, त्यस्तो किसिमको भनेको नि जो चाहिँ यस्ता किसिमका गतिविधिहरूमा चाहिँ, जस्तो अब त्यो ढाका कुमारै भन्नुहोस् न, त्यो त लास्टमा त स्मगलर भन्ने देखियो, लागु औषध बेच्ने भन्ने देखियो। स्वर्णिम वाग्लेको कुरा मैले गरिहालेँ, मुकुल ढकाल आफै कराइराखेका छन्, उनको गर्लफ्रेन्डको विषयलाई लिएर त्यो द्वन्द्व आएको भन्ने छ। अरू पनि भ्रष्टाचारमै गनाएका मान्छेहरू धेरै जसो त्यहाँ पुगेको देखिरहेको छु। अब मेन पावर इत्यादिको कुरा छोडिदिउँ बाबु, बहुविवाह सौविवाहको अर्का श्वास ल्याउने अथवा अर्का लोग्ने ल्याउने कुरा पनि छोडिदिउँ। महिला कुटे खुवाउने कुरा तपाईँले गर्दै हुनुहुन्छ, अलिक सजिलो प्रश्न सोध्नु न।
होइन, कुटाइ खानुपर्ने अवस्था किन आउँछ?
होइन, यस्ता त मन पर्दैन, यस्तो कुरा त उनीहरूलाई मन पर्दैन नि त।
सत्यलाई भनिदिनु न, सत्य पक्ष।
जय जयकार गरेको मात्रै मनपर्छ उनीहरूलाई, ओहो भनेको मात्रै मनपर्छ। त्यो त सबैले गर्न सकिँदैन नि। मैले एज ए होलमा मैले भनेको किन यस्तो छ त भन्दा, जस्तो एमालेमा पनि यही छ होइन, जस्तो राष्ट्रिय सभा नै भन्नुहोस् न, तपाईँले यस्तो बिहान बिहानै कुरा उठाइदिनु भयो नैतिकताको। राष्ट्रिय सभा भनेको कस्तो मान्छे जाने संस्था हो त? ल हेर्नुहोस् अहिले राष्ट्रिय यति गरेर हेर्नुहोस्, अहिले राष्ट्रिय सभा यति महँगो संरचना छ, त्यो लब्ध प्रतिष्ठित जो सहज तरिकाले त्यहाँ पुग्न सक्दैन तर त्यहाँ पुग्नु अपेक्षित छ, त्यस्ता मान्छेका लागि राष्ट्रिय सभा परिकल्पना गरिन्छ। ल त्यहाँ हेर्नुहोस्, एकजना मान्छे पनि त्यहाँ हुन लायक छ भने त्यो को मलाई अहिले नै भनिदिनु ल, अहिले नै भनिदिनु ल, यो चाहिँ को हो भनिदिनु, म जवाब दिन्छु। ल ल तपाईँलाई थाहा, ल भन्नु,
राष्ट्रिय सभाभित्र, राष्ट्रिय सभा सदस्य,
तपाईँलाई थाहा छ को को छ त्यहाँ राष्ट्रिय सभामा? को को छ तपाईँलाई थाहा छ? थाहा छ कि थाहा छैन? ल भन्नु इमान्दार, को को छ तपाईँको विचारमा पुग्न लायक मान्छे छन् त तिनीहरू?
राष्ट्रिय सभाभित्र थाहा छ मलाई।
त्यस्ता मान्छेको लागि राष्ट्रिय सभा चुनाव हारेको त त्यहाँ जानै हुँदैन, तर जम्मै चुनाव हारेका त्यहीँ छन्, वान अल। नारायण
भनेको राष्ट्रिय सभा नै बनाएको किन? चुनाव हारेकाहरूलाई सेटल गर्न?
होइन, राष्ट्रिय सभा भनेको लब्ध प्रतिष्ठित अल्पसङ्ख्यक, महिला, दलित, बौद्धिक यस्ता व्यक्तिका लागि चाहिँ जो जस्तो म चुनाव लडेर त त्यहाँ पुग्न सक्दिनँ नि हाउसमा, किन चुनाव लड्नु 10 करोड चाहिन्छ, मसँग 10,000 रुपियाँ पनि छैन भने त म त जान सक्दिनँ, तर मैले त्यहाँ जानु पर्यो भने कसरी जाने त, कुन बाटोबाट जाने त भन्दा राष्ट्रिय सभा परिकल्पना गरियो। अब त्यस्तो किसिमका मानिस त कोही पनि त्यस्ता मान्छे छन् त त्यहाँ। अब समानुपातिकमा होइन, समानुपातिकमा रासोपाले पनि पठाएको छ, कोही मान्छे पिकअप गरेर हेर्नुहोस् कस्ता मान्छे अनुहार तपाईँको दिमागमा कस्ता मान्छेको छवि आउँछ त? अनि एउटै ड्याङका मुला हुने यिनीहरू। त्यो हिसाबले समाजमा लडेका भिडेका मान्छेलाई त रासोपाले पनि पिकअप गरेको छैन त्यहाँ त। भनेपछि त्यसपछि सामाजिक अराजकता र अवज्ञा, जसले जे भन्यो भने मुख छोडे पनि भयो, जुत्ता हाने पनि भयो, गाली गरे पनि भयो, त्यहाँबाट आएको स्रोत, यसको स्रोत त्यो हो। अयोग्यता र नातावाद कृपावाद नै सामाजिक अराजकताको स्रोत हो।
यसलाई सरकारको भूमिका यसमा, सरकारले पनि यसलाई न्यूनीकरण गर्ने, अघि मैले भने नियन्त्रण गर्न सक्ने सरकारको ध्येय त्यतातर्फ जाँदै गएन।
होइन,
मन्त्रालयभित्रै मन्त्री असुरक्षित भए, उहाँले एक हप्तासम्म त्यो विषय लुकाउनु भयो भन्ने कुरा हिजो अस्ति बाहिर छर्लङ्ग भएको छ। अब मन्त्रालयभित्रै कुटाउ खान थालेपछि त बाहिर त बदनाम हुने भयो। त्यस कारणले उहाँले के भन्नुभयो भने यो कुरा के होइन, सामथाम हो भनेर प्रहरीले पक्राउ गरिसकेका व्यक्तिलाई पनि छोडिदिनका लागि ऊर्जा मन्त्रीले आग्रह गरेको कुरा पनि आयो बाहिर।
त्यही त मैले भनेको। अब ऊर्जा मन्त्री कस्ता छन् त्यहाँ जानु न तपाईँ, देख्ने बित्तिकै कुट्न मन लाग्छ उनलाई। हाइड्रोको चाहिँ माफिया भन्ने आरोप छ उनीमाथि, अनि अर्को माफिया गयो होला दियो होला, तर यही त होला कारण। अनि तपाईँ कसो गर्नुहुन्छ?
तर कुटिहाल्ने, पिटिहाल्ने
होइन, भनिहाल्ने वातावरण माहौल त्यस्तो छ नि त। तपाईँ ऊर्जा मन्त्रीको कुरा गर्दै हुनुहुन्छ, यहाँ कसले कुटे खाएन? प्रचण्डले खाएनन् कि झलनाथले खाएनन् कि सुशील कोइरालाले खाएनन् कि कसले खाएन कुटे भन्नु त यहाँ? त्यो कसरी भयो त? त्यो देख्ने बित्तिकै रिस उठ्छ क्या मान्छेलाई। हिजो एउटा चाहिँ पत्रकारले नै एउटा अन्तर्वार्ता लिइरहेको थियो, के भन्ने है, मलाई नै कुट्न मन लागिरहेको थियो। ननसेन्स, ऊ कस्तो राम्रो कुरा गरिरहेछ, ऊ कस्तो ननसेन्स एउटा तरिकाबाट आइरहेछ भनेदेखि छेउमा भए हान्ने थियो होला जस्तो लाग्यो मलाई नै।
हेर्ने बेला
मैले एउटा चाहिँ एउटा शास्त्रीय कुरा, वैज्ञानिक कुरा, विज्ञताको कुरा भनिरहेको छु भने त तपाईँहरूमा शून्य धैर्यता पनि त हुनु पऱ्यो नि त, त्यो पनि देखिँदैन। किनभने उपयुक्त व्यक्ति त्यहाँ छैन क्या। यसो विचार गरेर एउटा क्वेसन सोध्यो, उसले एउटा उत्तर दियो, त्यो उत्तर आउँदासम्म त धैर्य गर्नु पऱ्यो नि त। तर उसले त्यसको नर्भ्स नै बुझिरहेको, उसको सुन्दा मलाई कसरी बस्ने पनि उनीहरूलाई थाहा छैन जस्तो लाग्छ क्या मलाई। गेस्टको अगाडि खुट्टा यसो गर्ने हो कि होइन त्यो पनि थाहा हुँदैन क्या जस्तो लागिरहेको छ मलाई। बडी ल्याङ्ग्वेज पनि चाहियो नि त, एक्सप्रेसन चाहियो, स्माइल हुनु पऱ्यो फेसमा। रिसाएर क्रुद्ध भएर समस्याको समाधान हुने हो र? यसपछि जे गरे हुन्छ भन्ने हो क्या, कहाँ जे गरे पनि हुन्छ र भने, जे गरे पनि त हुँदैन नि त।
भनेको समस्याको समाधान त्यही हो त। कुटपिटको अवस्था मैले यो जोडिरहेको किनभने अहिले एउटा आक्रोश छ, तपाईँले अघि भने जस्तो यो कुटिहाल्न पाए हुन्थ्यो, पिटिहाल्न पाए हुन्थ्यो, यो विरुद्धमा किन बोल्यो, यसलाई समात्नुपर्छ, जहाँ देख्यो त्यहाँ पिट्नुपर्छ। अहिले यो अवस्था किन?
त्यही मैले भनेको
सरकारले अब यसमा सोच्नुपर्ने बेला भएन?
होइन। सोच्नु सोध्छ र ऊ ढुङ्गोले सोध्छ के कुरा, ढुङ्गोले सोच भन्दा सोध्छ त। सरकार भने त ढुङ्गो भयो अहिले हाम्रो देशको, किनभने रङ मान्छे पुग्यो त्यहाँ, राइट?
केपी शर्मा ओली रङ मान्छे हुन्, कङ्ग्रेसका शेरबहादुर देउवा दुवैजना गठबन्धन गठजोड गरेका रङ मान्छे हुन्।
केपी शर्मा होइन, उनीहरू रङ हुन् त्यसमा त दुई मत भएन। तर उनीहरूलाई मैले मिना किन गरेँ भने हाम्रो राजनीतिक प्रणाली नै त्यस्तो छ, गणितले सरकार बन्छ। दलभित्र संसदीय दलको नेता हुनु पर्यो, हाउसभित्र चाहिँ संसदको बहुमत प्राप्त व्यक्ति हुनु पर्यो, त्यो हाम्रो सिस्टमको कुरा भयो। तर उनीहरूले यो जुन तपाईँ सामाजिक अराजकतामा किन यस्तो अस्तव्यस्तता आयो भन्दै हुनुहुन्छ नि त, यसलाई कन्ट्रोल गर्न चाहेको हो भनेदेखि चाहिँ उनीहरूले मोरल र इथिकल राइट म्यान राइट प्लेसको सिद्धान्तबाट उनीहरूले सरकार चलाउने हेतु लिनु पर्यो। त्यो नलिनाले यो भएको म भन्दैछु। देख्ने बित्तिकै अब एउटा जड्या छ होइन, एउटा व्यभिचारी छ, अनि नैतिकताको कुरा गर्छ, सदाचारको कुरा गर्छ भने तपाईँलाई कस्तो लाग्छ त? त्यो भइरहेछ अहिले यहाँ।
ऊबाट के सिक्ने, के नैतिकताका ज्ञान लिने, पाठ लिने?
बास त्यो नलिने त छँदैछ, तर चिन्छ नि त उसलाई होइन। अब यहाँ त कुनै यो मेन पावर व्यवसायी भयो, जग्गा दलाल भयो, अनि यो माफिया भयो, कमिसनखोर भयो, यस्ता मानिसहरूको हातमा चाहिँ राज्य व्यवस्था गएर अलमोस्ट यस्तै मान्छे मन्त्री हुने परिपाटी ल्यायौँ हामीले। त्यसपछि मानिसको मनमा एउटा कुण्ठा आयो होइन। अब चाहिँ एमालेको मैले कुरा सुने हिजो अस्ति, यो अमृत बोरा र अष्टलक्ष्मीका लोग्ने स्वास्नीलाई नै कतिचोटि हामीले पार्टीले बोक्नुपर्ने हो भने अरे केपी ओलीले, त्यो अरेको कुरा सुनेको मैले भने अरे केपी ओलीले। मेरो मनमा के आयो भने त्यसो भने उनले चाहिँ जे जति साला साली इत्यादि गरेका छन्, उनी आफैलाई चाहिँ एमाले कतिचोटि बोक्नुपर्ने। मेरो मन भन्न त अब कहाँ भन्ने मेरो फोरम थिएन, अहिले तपाईँलाई मैले भन्ने
यो भनेको प्रश्न गर्नेले नि आफूतर्फ के छ भन्ने कुरा।
बास भनेपछि तपाईँले मोरलको क्वेसन उठाउने भने तपाईँ मोरल हुनु पऱ्यो कि परेन त? यहाँ चाहिँ इमोरलले अर्को इमोरलमाथि चाहिँ प्रश्न उठाएपछि जे गर्ने हुँदो रहेछ। जस्तो यही भन्नु न तपाईँ, अब हाम्रो यो रञ्जन कोइरालालाई न्यायालयले छोडिदियो। रञ्जन कोइराला त चिन्नुहुन्छ नि, त्यो रिगल भन्ने एउटा
ढकाल
नेपालगञ्जको राष्ट्रपतिले छोडिदिए। मेरो सालो थियो एउटा, बहुविवाहमा पर्यो, कम्प्लिट उसले जेल बुहार्जन गर्नु पर्यो। अनि मैले भने तिमीहरूले यस्ता यस्तालाई छुटाउँछौ भने यसलाई पनि त्यहाँबाट मिलाएर निकालिदेऊ न केटा हो, के हो तिमीहरू तालमाला। मैले भने नियम चाहिँ के रहेछ भने यो लागु औषध भयो, बहुविवाह भयो, अर्का स्वास्नी लाने भयो इत्यादि गर्नेवालाको चाहिँ उन्मुक्ति हुँदो रहेछ, त्यस्तो सिस्टम रहेछ त्यहाँभित्र। त्यस कारण
भनेको हत्या हिंसाको हुने
हुने त्यो त यसले देखायो, दुईटाको जुन कुरा निकाल यसले यो देखायो, तर बहुविवाह हुँदैन।
रिगल ढकाल भने
यो कस्तो कानुन हो? जस्तो अब तपाईँ ठिकै प्रश्न प्रति प्रश्न गर्नुभयो हत्या हिंसाको हुने भनेर। जस्तो अहिले वैवाहिक बलात्कारको कुरा छ, तपाईँको श्रीमतीसँग खटपट पर्यो, मलाई लोग्नेले बलात्कार गर्यो भनेर मुद्दा हालिदियो भने तपाईँ सिधै जानुभयो भित्र। यो कस्तो कानुन हो त? के स्वास्नीसँग सुन्दै स्वीकृति लिनुपर्ने भयो? अब यस्तो परिस्थिति आइदियो क्या देशमा।
त्यो अधिकार हो यो महिलाहरूलाई दिएको, उहाँहरूका पनि अधिकार सुनिश्चित गर्यौँ भने त अहिले संविधान बनाउनेहरूले, अहिलेका राजनीतिक दलका नेताहरूले भन्नुहुन्छ नि त, यसलाई पनि त अधिकार हामीले प्रत्यायोजन गऱ्यौँ, दियौँ।
अब त्यही भएर चाहिँ बालेन शाहले के स्ट्याटस लेखे भनेदेखि टुँडिखेल पनि तिमीहरू चाहिँ अब व्यवस्थापन गरेर कार्यकर्तालाई वितरण गरिदेऊ भनिदिएर अध्यादेशलाई व्यङ्ग्य हानिदिए। अब अध्यादेश सरकारले एउटा हिसाबले ल्यायो होला,
भूमि सम्बन्धीको अध्यादेश।
भूमि सम्बन्धी अध्यादेश होइन, कानुनको कुरा गर्दा मैले यो जोडेको अध्यादेश अब सही प्रयोजनार्थ त ल्यायो होला, तर मान्छेलाई के लाग्यो भने यो कार्यकर्ता पोस्न ल्याइयो भन्ने लाग्यो। उदाहरणको लागि अब सरकार के के तपाईँले अघि भन्नुभयो, अब सरकारलाई सडकमा आमसभा गर्ने छुट कसले दियो? एक नैतिकताको कुरा गर्नुभयो तपाईँले। अब नैतिक दृष्टिकोणले हेर्दाखेरि आफै सत्तामा छ अनि आफै विरोध प्रदर्शन गरेर हिँडिरहेछ भने त्यो विरोध कसको विरुद्ध लक्षित छ त? सरकार सरकारको विरुद्ध? त्यस्तो देखिन्छ, कुराले त त्यो देखाउँछ नि त। त्यसपछि जे गरे नै हुँदो रहेछ नि त। सत्ताधारी दलले नै चाहिँ दरबार मार्गको अगाडिपट्टि आमसभा गर्नुहुन्छ भने हामीले बानेश्वरमा किन गर्नु हुँदैन? सत्ताधारी दलले नै जताततै सुतिरहनु बसिरहनुहुन्छ भने क्रिकेट मैदानमा खेल हेर्न गएका दर्शकहरूले चाहिँ रुखको टुप्पामा किन चढ्नु हुँदैन? अब यसरी कुरा बिग्रिँदै बिग्रिँदै आयो क्या
जस्तो डाक्टर साहब अघि यहाँले भन्नुभयो मोरल, पहिले आफू मोरल बन्नु पर्यो, त्यसपछि मोरलका कुरा गर्नु पर्यो।
पर्यो।
पछिल्लो समय पुष्पकमल दाहाल प्रचण्ड विपक्षी दलको नेता हुनुहुन्छ, उहाँ अब मोरलको बाटोतिर गएर त्यस कारणले अहिले केपी शर्मा ओलीमाथि अब नैतिकताको प्रश्न, अब नैतिक रूपमा सिद्धिए, अब राजीनामा दिनुहोस् भनेर मागिरहँदाखेरि यो देखिन्छ मोरल भएको अवस्था बाटोतर्फ जानुभयो।
अब त्यसलाई हामी परख गरौँ न त। अब अहिले सरकार राजीनामाको माग तेर्स्याउनु भयो,
हिजो विपक्षी दलहरूका बैठकबाटै राजीनामा माग्नुभयो।
प्रतिपक्षले त्यो अब त्यो सरकार एउटा त चाहिन्छ होला, त्यहाँ कुन सरकार आउँछ त? संवैधानिक व्यवस्था के छ त? के प्रक्रियाबाट सरकार बदल्न सकिन्छ त? मैले बुझेसम्म त त्यसको लागि त अविश्वासको प्रस्ताव मार्फतै आउनु पर्यो। मैले बुझेसम्म अविश्वासको प्रस्ताव पनि एक वर्षमा एकचोटि मात्रै राख्न मिल्छ भन्ने संवैधानिक व्यवस्था छ भन्ने पनि मैले सुनेको छु। अब सडक सडकबाट सरकारले राजीनामा दिनुपर्छ, सरकारको नैतिकता सिद्धियो भन्दै हिँड्नुको मतलब त समयको बर्बादी भएन। केही नबुझेर कि उहाँहरूले त्यो गरेको हुनु पर्यो, होइन भने उहाँहरूले सत्ता गुमाउनु परेको छटपट्टिभन्दा परतिर त्यसको केही पनि अर्थ आउँदैन। अझ म चाहिँ अझ माथि उठेर भन्छु, यो काम अब हामीले रोक्नुपर्छ। रात दिन सत्ताको खेलमध्ये हामीले छोड्नुपर्छ। यसले अन्यल, अस्थिरता र अराजक, अघि तपाईँले भन्नुभएको अराजकताको स्रोत यो पनि छ। यसो गरेर भवन्डर गरेर कुटेर पिटेर हल्ला गरेर इत्यादि गरेर चाहिँ हामी अब न्यायको हो भने त्यहाँबाट न्याय पाउँछौँ भन्ने अपेक्षा, सरकार हो भने त्यहाँबाट सरकार फालेर हामी मन्त्री हुन्छौँ भन्ने अपेक्षा हो भने यो व्यर्थ हो। त्यस्तो हुँदैन,
भनेको यो औचित्य पनि पुष्टि हुन सकेन नि त। 6 महिना भयो, अब यही सरकारलाई कति धकलिराख्ने अथवा सरकार ठिक छ भन्ने अवस्था त हुन त यस पछाडि बन्ने सरकार पनि अब उहाँहरूकै हो, तर पनि यो औचित्य पुष्टि हुन सकेन नि यो सरकारको।
होइन हुन सकेन।
हो, संविधान संशोधन भनियो, अब प्रधानमन्त्रीले के भन्नुभयो भने 87मा हुन्छ यो त, यो अहिले हुँदैन।
तर अर्कोको पुष्टि अब त्यो 87 त्यो त्यसैले मैले भने यो संविधान संशोधनको कुरा नै काल्पनिक हो। अब यदि मलाई सिरियसली तपाईँले सुनिदिनु भएको भएदेखि तपाईँले यस्तो प्रश्नै गर्नुहुन्थ्यो। संशोधन भन्ने विषय नै होइन, संशोधन हुनै सक्दैन। संशोधन अहिलेको विषय मुद्दाको रूपमा त छ, तर
होइन, उहाँहरूको प्रमुख बुँदामा हामीले बाहिर सुनेको 7वटा बुँदामध्ये एउटा बुँदा चाहिँ संविधान संशोधन, समानुपातिक समावेशितालाई अब यो के कटौती गर्नुपर्छ भन्ने किसिमको त उहाँहरूको हो नि त। यसमा प्रचण्डज्यूहरू माओवादीले त हाम्रा उपलब्धि हुन्, यसलाई उल्टाउन पाए, छुन पाए हामी आगो हुन्छौँ भनेर उहाँले भन्नुभयो।
होइन, त्यसमा मैले असहमति जाहेर गरिनँ होइन, तर मेरो भनाइ चाहिँ के भने संविधान संशोधनमा अहिले जानु भनेको संविधानमा चाहिँ डढेलो लाउनु अथवा पहिरो हालिदिनु हुन्छ। किनभने ठिक छ उहाँहरू संशोधन गर्नुहुन्छ भने जनताको तर्फबाट म पनि संशोधनका मुद्दाहरू तेर्स्याउन चाहन्छु। जस्तो पहिचानवादीहरूले हामीलाई पहिचानको राज्य चाहियो भनेका छन्, क्षेत्रीयहरूले खस र आर्यलाई एक अर्कोबाट बेग्ला बेग्लै क्लस्टरमा लैजानुपर्छ भनेका छन्, मधेसीहरूले जनसङ्ख्याको आधारमा हामीलाई प्रतिनिधित्व चाहियो भनेका छन् होइन। अब जनजातिहरूले हामीलाई आत्मनिर्णयको अधिकार चाहियो भनेका छन्। मै भन्छु जिल्ला समन्वय समिति र राष्ट्रिय सभा तुरुन्त खारेज गर्नुपर्छ, सङ्घीयतालाई पनि स्थगन गर्नुपर्छ मै भन्छु।
सङ्घीयतालाई नै स्थगन गर्नुपर्ने अवस्था आइसक्यो।
गरिदिनुपर्छ। थान्नै सकिँदैन त तपाईँ, अनि के गरी धान्नुहुन्छ त सङ्घीय त?
जिल्ला समन्वय समिति, राष्ट्रिय सभा,
अहिले आदेश म प्रधानमन्त्री भयो भने त भरे नै फालिदिन्छु, कुटेरै फालिदिन्छु म त। सङ्घीयतामा गइसकेको जिल्ला समन्वय समिति किन चाहियो भन्नु त? अहिले नेपालमा दुईवटा तह मात्रै भए पुग्छ, एउटा केन्द्रीय अर्को स्थानीय, बिचको स्थगन तुरन्त हटाइदियो भने त भोलि के हुन्छ के हुन्छ, राज्य विप्लव हुनसक्छ, त्यो गर्न भएन।
स्थानीय तह।
तर स्थगनमा पठाइदिने, अदालती प्रक्रिया हुन्छ, अदालत जाँदै गर्छ, 10 वर्ष गइहाल्छ, 10 वर्षसम्ममा मुलुकको मुहार फेरिहालिन्छ, नेपाललाई कतार जस्तो बनाइहालिन्छ।
तर प्रदेशमा करोडौँका अरबौँका संरचना हेर्नुहोस् बनिरहेका छन् त। प्रदेश बलियो बनाउनुपर्छ, प्रदेशमा नभएका अधिकार अब दिनुपर्छ, संरचना बलियो बनाउनुपर्छ। त्यहाँ त झन् लगानी हुँदैछ। तपाईँले भने जस्तो स्थगन गर्नुपर्ने बेला, सोच्नुपर्ने बेला त
यो एउटा पाटो भयो। अर्को पाटो के छ भने जस्तो मध्य प्रदेशमै पनि 20 सदस्यीय क्याबिनेट बनाए
20 सदस्य हेर्नु, 20-20 जना मन्त्री
नि त मधेसमा। अब यसको असर कहाँ पर्छ भन्दा आधारभूत मधेसका जनतालाई पर्छ नि त, किन सबै सुविधा यिनले खान्छन्,
हो, कार्यभार त उहाँहरूको जम्मै।
सबै यहाँ लगानी त यहाँ गयो नि त, यिनको सचिवालय, यिनका स्वास्नी, यिनका छोरी, यिनका बुहारी, यस्तै न को हुन्छ त, सहायक को हुन्छ त होइन?
अझ फेरि पूर्व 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 हुँदै जाने
अब त्यो त भिआइपीको भयो, अर्कै छ फेरि होइन। अब यो चाहिँ खालि चाहिँ यो प्रदेशको सरकारको मात्रै मैले कुरा गरेँ होइन। अब अर्को एउटा दृष्टान्त भन्छु, यो कोशी प्रदेशको मुख्यमन्त्री भन्ने लठुवाले 3 वर्षमा 35 लाखको त हावाजहाज मात्रै चढेछ हरामी,
हवाई भाडा
35 लाखको। त्यसो भनेपछि कस्तो यो त भनेको नि त। आज मात्रै मैले देखिरहेको थिएँ यो आर्थिक वर्षको पहिलो 5 महिनामा पढ्ने नाममा मात्रै विद्यार्थीहरूले 47 अरब सम्पत्ति बाहिर पारेछन्। 5 महिनामा पढ्ने विद्यार्थीहरूको नाममा 47 अरब।
पढ्ने नाममा
अनि यो देश तपाईँ कसरी चलाउनुहुन्छ? यो देश यिनीहरूको मात्रै हो? भोलिको लागि यो देश छोड्नु पर्दैन? सङ्घीयता भन्नुहुन्छ, अनि यो संवैधानिक निकाय भन्नुहुन्छ, कूटनीतिक निकाय भन्नुहुन्छ, विश्वविद्यालयहरू भन्नुहुन्छ, यिनीहरूले मात्रै खाने हो त यो देश? आधारभूत मान्छेको भागमा केही छैन, भोलिको लागि केही छैन, आजकाललाई मात्रै हो यो। पुर्खाले मरेर बनाएको देश यिनलाई मात्रै हो त? त्यो पो हेरेर हामीले काम गर्नुपर्छ त। त्यस कारण हामीले दिउँ त, सङ्घीयता दिउँ, अरू दिउँ, अब संशोधन गर्ने भन्छन्। किन संशोधन गर्नु पर्यो? अब हिजो चाहिँ यो संविधान सभा मार्फत भयो भनेदेखि सबै कुरा समाधान हुन्छ भन्थे, केही पनि समाधान भएको रहेनछ त। नि पहिचानवाला पहिचानवाला कराइरहेछ, मधेसको मधेसको कराइराखेको छ। तपाईँले भन्नुभयो समावेशी त समावेशी त सबै कराइराखेका छन् त, अनि त्यसको जिम्मेवारी कसले लिने हो त फेरि? संसारको सबभन्दा ठुलो र महँगो संविधान सभा मार्फत हामीले यो देशको संविधान बनाएका हौँ। अब अहिले तपाईँ बजेटबाट हेर्नुभयो भनेदेखि बजेटको 60-70% हिस्सा चाहिँ तलब भत्तामा जान्छ, अनि 20% ब्याजमा जान्छ, 10% कमिसन र चुहाटमा जान्छ, रह्यो 10% मात्रै, मुस्किलले 10% मात्रै रह्यो। 100 वर्षमा पनि नेपालको मुहार चाहिँ बदलिँदैन। यस्तो गर्न पाइन्छ?
100 वर्षमा पनि बदलिन्न।
यी म तथ्याङ्कबाट भन्दैछु नि त, 60% तलब भत्ता बजेटको, 18 खरबको बजेट त हो यो, 32 खरब त ऋण छ, 18 खरब व्यापार घाटा छ। यस्ता हावादारी कुरा गरेर हिँडेर हुन्छ अब आएर?
किन धानिरहेका छन् त यो सङ्घीयता नै बलियो भनेर किन भन्ने अवस्था आयो?
त्यो त उनीहरूको त्यसको उत्तर दिउँ, ओठे उत्तर दिउँ भने त सङ्घीयता उनीहरूले चाहिँ आफ्ना कार्यकर्तालाई मालामाल गराउन ल्याएको रहेछ भन्ने कुरा नाङ्गो भयो, नत्र त्यो नाङ्गो भयो त्यो त।
भर्ती केन्द्र
जस्तो अब 7वटा प्रदेश भन्ने बित्तिकै 7वटा मुख्यमन्त्री भयो, 20 सदस्यसम्मको क्याबिनेट भयो, अघि पनि हामीले कुरा गरिहाल्यौँ। अनि राज्यपाल हुन्छ त्यहाँ, अनि योजना आयोग हुन्छ, योजना आयोगको सचिवालय हुन्छ। यी को हुन्छन् त यहाँ? सुरेन्द्र केसी हुन्छ यहाँ?
त्यहाँ पनि प्रज्ञा छन्, प्रतिष्ठानहरू छन्।
हो, अब प्रदेश प्रज्ञा प्रदेश विश्वविद्यालय फलानु, अब त्यहाँ को जान्छ? म जान्छु। त्यसका लागि उनीहरूले सङ्घीयता ल्याएको रहेछ भन्ने कुरा अब नाङ्गो भयो।
त्यसो भए तपाईँले भने जस्तो स्थगन त हुँदैन नि त। त्यसो भए उहाँहरू कहाँ चाहनुहुन्छ त स्थगन गर्ने?
त्यसो भने खाइरहनुहोस्, मैले के भनेको छु र? म बम भएर ब्लास्ट हुन्छु पुण्यप्रसाद अधिकारी जस्तो त भनेको छैन। मैले एउटा सिनारियो देखाइदिने काम हो, मैले देखाइदिएँ। यसबाट तिमीहरू ठिक बाटोमा जाँदैछौ केटा, विचार गर, तिमीहरूको भाग्य भविष्य अँध्यारो छ। तिमीहरूलाई त्यही अँध्यारो मन्जुर छ भने मलाई के मतलब भयो त?
हामी कहिलेसम्म धान्छौँ डाक्टर साहब? जस्तो यो दोस्रो कार्यकाल सङ्घीयताको, अझ भनौँ प्रदेशमा हामीले दोस्रो कार्यकालमा निर्वाचन गरिरहँदा यो कतिसम्म जाला त्यसो भए?
होइन, यो त कतिसम्म जाला भन्ने त अब ज्योतिष कुरा भयो।
होइन, स्थगनका कुरा गरिरहँदाखेरि अबको 5 वर्ष पनि धान्न सक्ने अवस्था?
तपाईँ यही भन्नु न, अब 32 खरब ऋण त अहिले भइसक्यो, तलब खुवाउने पनि स्थिति छैन भनेर सुन्छु होइन। 18 खरबको बजेट छ, 12 खरब हाम्रो राजस्व उठ्छ। रेमिटान्सले गर्दा अहिलेसम्म यिनीहरूले धानिराखेका छन् होइन। अब यस्तो देशमा जसको आर्थिक स्वरूप यस्तो छ, उत्पादन अलमोस्ट शून्य छ, कल कारखाना केही पनि छैनन्, तपाईँहरू पनि त देख्नुहुन्छ होला त।
सरकारी जागिर मैले जस्तो डाक्टर साहब देखेको, सरकारी जागिर किन भन्दा भोलि भविष्यका लागि, भविष्यमा पेन्सनका लागि, आफ्नो भविष्य सुरक्षित गर्नका लागि भन्दा अब त पेन्सनकै कुराहरू पनि उड्न थाल्यो। सरकारी जागिर भन्दा बरु विदेश, अघि तपाईँले भने 67 अर्ब बरु विदेशमै फालौँ,
तथ्याङ्कबाट बोल्नु न तपाईँ, 28,000 डाक्टर उत्पादन हुँदो रहेछन् यहाँ, त्यसमध्ये 23,000 पलायन,
28मा 23।
23 पलायन। अब राज्यले सारा लगानी गरेर डाक्टर बनाउने अनि ऊ चाहिँ भाँडा माझ्न अमेरिका जाने भनेपछि तपाईँ किन मेडिकल कलेज खोल्नुहुन्छ? तपाईँ किन एकपछि अर्को विश्वविद्यालय खोल्नुहुन्छ? उद्योग खोल्नुहोस् न तपाईँ, त्यहाँ कपडा कारखाना खोल्नुहोस्, ट्रली बस चलाउनुहोस्, गोर्खाली रबर उद्योग चलाउनुहोस्, बाँसबारी छाला जुत्ता चलाउनुहोस् न। त्यो नगर्ने अनि अर्काको देशमा उत्पादित वस्तु बेच्ने, बजार बनाउने, अनि कमिसन को भरमा रम्ने, अनि कमिसन खाएर रेमिटान्सबाट पनि संसारको कुनै देश बन्छ अहिलेसम्म बनेको छ भने कुन चाहिँ देश बनाएको छ त त्यसरी? यदि देशलाई अगाडि लैजाने हो भने त हामीले त यो सेवा क्षेत्र मात्रै होइन, हामीले त वस्तु क्षेत्रलाई चाहिँ विकास गर्नु पर्यो, हामीले औद्योगिकरणमा हामीले जानु पर्यो, उत्पादन क्षेत्रलाई बढाउनु पर्यो, त्यसले मात्रै रोजगारी को दायरा बढ्छ नि त।
भनेको यो सरकार अब ढल्यो, सरकार ढल्छ, आफै ढल्छ भन्ने प्रचण्डज्यूले रटानु रटाइरहनु भएको छ। उतापट्टि सरकार ढल्दैन, हामी बलिया छौँ भनेर उहाँले भनिरहनु भएको छ। अब सरकारको यो ढल्ने बन्ने क्रम हुन त नेपालमा नौलो कुरा होइन, राति राति एकाएक सरकार ढल्छ। तपाईँले के देख्नु भएको डाक्टर साहब, यो सरकार ढल्ने अवस्था पुग्यो?
होइन, मैले त यसलाई विषय नै ठानेको छैन। जहाँसम्म ढल्छ ढल्दैन भन्ने कुरा हो, यिनीहरू चाहिँ अवसरवादी मान्छे भएको हुनाले अवसरवादीको कुनै इमान जमान हुँदैन, प्रतिबद्धता हुँदैन, कति बेला के गर्छ उसले भन्न सकिँदैन भन्ने गरेको छु नि त। अब यिनीहरू त जस्तो यही भन्नुहोस् न, अब तपाईँ नैतिकताको के के अघि भन्नुभयो होइन, प्रचण्डको कुरा पनि जोड्नुभयो। प्रचण्ड र केपी ओली, प्रचण्ड र शेरबहादुरहरूले केपी ओली विरुद्ध क्याम्पेन गरेर तल जनताबाट अभिमत लिएर आएका होइनन्। जस्तो रासोपाकै कुरा गर्दाखेरि पनि रासोपा भनेको प्रचण्डलाई त्यहाँबाट लखेटेर निर्वाचित भएर आएको नेतृत्व होइन। अब अहिले रासोपा र माओवादी नै एक ठाउँमा भन्ने छ, ओलीको विरुद्ध जनमत लिएर आएका शेरबहादुर ओलीसँगै गठबन्धन चलाएर बसिरहेछन् भनेपछि अब तलका मान्छे कार्यकर्ता छन्, जय जयकार मात्रै गर्छन्, गोपी कृष्ण कौ आफ्नो नेताले माथि जे गर्यो तल त्यही जय जयकार गरिदिन्छन्। नैतिकताको प्रश्न तपाईँ मलाई सोध्नुहुन्छ, अनि कहाँबाट नैतिकता आउँछ त यहाँ? ल भन्नु तपाईँले बुझ्नुभयो नि त होइन। उनीहरूले जस्तो प्रचण्ड र शेरबहादुरहरूले केपी ओली भनेको प्रतिगामी हो, सङ्घीयता विरोधी हो,
हो, 5 दलको गठबन्धन, 5 दल एक ठाउँमा आउँ,
आउँ, किनभने सबै समस्याको जड केपी ओली हो भनेर आइयो नि त।
सिद्ध्याउनुपर्छ, केपी शर्मा ओलीलाई निर्वाचनमा अथवा बढार्नुपर्छ।
भने यो यही जनताले पनि यसैमा चाहिँ, किन जनतालाई यही संविधानले सार्वभौम भनेको छ, सार्वभौम जनताले दिएको आदेश तपाईँ उल्लङ्घन गर्न पाउनुहुन्न नि। तपाईँ मोरलको सानो मोरल यत्रोको कुरा गरेर, यो त विहङ्गम मोरलको कुरा गरौँ न। विहङ्गम मोरल के हो त भन्दाखेरि संविधान त नेपालका जनता सार्वभौम हुन्, सार्वभौम भनेको के हो त्यो बुझ्नुपर्छ। फेरि सार्वभौम भनेको त्यो चाहिँ अनतिक्रमणीय, त्यसलाई हस्तक्षेप र छुन पाइँदैन, that is sovereignty. जस्तो कुनै जहाज माथि आयो र त्यो चाहिँ स्वीकृति नलिकन आयो भने यो हाम्रो सोभरेन्टीभित्रको आकाश हो, यो हाम्रो त्यसरी आउन सोधेर आउनुपर्छ। क्षमता हो भने यहीँबाट हानिदिन्छ, रस्सा हो भने यहीँबाट हानिदिन्छ, यस्तो लुत्यो भने त के गर्न सक्छ, यहाँ गर्छ सकियो। होइन भने जस्तो हाम्रो भैरवा विमानस्थल छ, भैरवा विमानस्थल किन सुचारू हुन सकेको छैन? किनभने इन्डियाले रुट दिँदैन। किन इन्डिया आकाश उसको कमान्डमा हुन्छ, उसले हुन्छ भन्यो भने मात्रै त्यहाँबाट चाहिँ रुट पाउँछ।
आफ्नो रुट छैन, आफूले गर्न सक्ने अवस्था छैन,
कहाँबाट गर्नु सोभरेन उसकोमा छ, आकाश पनि उसको हुन्छ, पाताल पनि उसको हुन्छ। सोभरेन्टी भनेको त्यो हो। र त्यस्ता सोभरेन जनताले चाहिँ के अभिमत दिए भनेदेखि केपी ओली वास्तव प्रतिगामी नै हो, यो प्रतिगामीलाई सत्तामा आउन दिनु हुँदैन भनेर चाहिँ अभिमत दिएर पठाए।
हुँदैन।
ट्याक्क माथि आउने बित्तिकै अहिले नैतिकताको कुरा गर्ने प्रचण्ड बुरुक्क उफ्रेर बालुवाटारले प्रधानमन्त्री नदिने बित्तिकै के टार अरे देउ ओलीको बालकोट पुगिहाले, बरन्डामा गएर यसो गरिहाले।
बालकोट
हिजो यसो गर्ने प्रचण्ड अहिले त यसो पो गर्न थाले, बालकोटको बरन्डामा गएर त तिनै अहिले नैतिकताको कुरा गर्छन्। त्योभन्दा अनैतिक के हुनसक्छ? ल ठिक छ, बाम बाम एक ठाउँमा पुगे, राम्रै भयो, शुभचिन्तक अघि तपाईँले भन्नुभयो, बामका शुभचिन्तकहरूलाई झन्डै राम्रो लाग्यो होला, सैद्धान्तिक ध्रुवीकरण पनि ठिकै छ ल भनौँ। तर त्यहाँ हनिमुनको पिरियड पुरा भएको छैन, फनक्क फर्केर प्रचण्ड फेरि यहीँ आइपुगिहाले। किन ढोक्सो थापेको थियो ओलीले, त्यहीँ भनेको थिए, त्यहाँ ढोक्सो थापिराखेको थियो, ख्वाप गरेर त्यहाँ माछा पसिहाल्यो, यता आए होइन। ल ठिक छ, बुढा नीलकण्ठ प्यारो भयो, यता आए, ल ठिक छ, अभिमत पनि त्यही हो, मान्छे हो, गल्ती भइहाल्छ, ल भइगयो, पुरानै घर फर्के,
बुढा नीलकण्ठ प्यारो भयो, पुरानै घर फर्किए, राम्रै जनताको अभिमत लिएका थिए, त्यही ठिक छ।
ठिक छ। बिस्तार मान्छे मन बनाउँदै थिए, भुरुक्क उफ्रेर फेरि उहीँ पुग्यो। अनि यहाँ को नैतिक को अनैतिक
होइन, यो ढल्नु र बन्नुमा केही फरक देख्नु भएको छ?
कसरी देख्ने?
सरकार ढल्यो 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 भन्ने जो चर्चा छ, एक अर्कामा नेता कार्यकर्ता कोही खुसियाली मनाइरहेका छन्, कोही दुखी अवस्थामा होलान्, तर यो ढल्नु र बन्नुमा त खासै तात्पर्य फरक
अब त्यसैले मैले भनेको यो विषय नै होइन, यो खालि अल्मलिने र अल्मल्याउने विषय हो। यो काम अब हामीहरू नगरौँ भन्छु म, र उनीहरूलाई हामी वार्न गरौँ। रात दिनको यो जस्तो भनौँ न, अब रासोपाकै कुरा गर्दाखेरि मैले भने तिमीहरू यो सत्ताको खेलोमेलोमा नलाग, यसले तिमीहरूलाई राम्रो गर्दैन, एउटा कुरा मैले यो भन्थेँ, देखिहाल्नुभयो परिणाम के भयो। दोस्रो कुरा म के भन्थेँ भने यी जम्मै एउटै कुरा मात्रै रटान लाउँथे, मिसन 84, मिसन 84। मिसन 79बाट निर्वाचित भएर आएको 2 महिना भएको छैन, मिसन 84 मिसलिडिङ हो नि यो। अहिलेको दायित्व भनेको त मिसन 79लाई सार्थक र परिणामदायी बनाउने हो र त्यसको आधारमा हामीले यो यो गर्छौँ भनेर यी कुरा लिएर जनतामा आएका थियौँ 79मा।
हो। 80, 81, 82 देखाउँछौँ, यसैको आधारमा हामीलाई 84 दिन्छन्।
हो, त्यसको आधारमा हामीले भरपर्दो गणित नपाएको हुनाले काम गर्न गाह्रो भयो। हाम्रो कामको मूल्याङ्कन गरी पाऊँ र 84मा हाम्रो पक्षमा अभिमत पाऊँ, यो भन्नुपर्नेमा उनीहरूले देखिहाल्नु के के भयो। अब हेर्नु, यो 84 पनि भन्न छोडे, अनि यो प्रतिगामी क्रान्तिकारी पनि भन्न छोडे, अनि खालि यो सरकार आउने सरकार जाने, भारतको भ्रमण हुन्छ कि भारतको भ्रमण हुँदैन। अब यस्ता कुराले कुनै परिणाम दिन्छ?
अब डाक्टर साहब अन्तिममा छौँ। जस्तो अहिले रासोपा सभापति रवि लामिछानेलाई काठमाडौँ र पोखरा कास्कीबाट उहाँ केही उन्मुक्ति पाउने अथवा बाहिर आउने अवस्था पाएको छ, यद्यपि त्यो फैसला अन्तिम फैसला आउन बाँकी छ। त्यहाँ 65 लाख यता 60 लाख, अब रूपन्देही, बुटवल, त्यसपछि पर्सा र चितवन जाने भन्ने कुरा पनि छ। यो हेर्दा जो राजनीतिक प्रतिशोधका कुराहरू उहाँले गरिरहनु भएको थियो, एउटा न्यायिक प्रक्रियालाई सहयोग गर्छौँ र न्यायले यो देशमा न्याय मरेको छैन, बारम्बार रवि लामिछाने त्यहाँबाट निस्किँदा गर्दा अदालतबाट भनिरहनु भएको छ। यो सबै हेर्दाखेरि हो त भन्ने हिजोको अवस्था, अब न्यायालयले चाहिँ रासोपा अथवा रवि लामिछानेलाई त्यो साथ दिएको के देख्नुहुन्छ यो?
अब यो पहिलो कुरा त यसलाई करेक्सन गर्दै जानुपर्छ। यो राजनीतिक प्रतिशोध होइन, यो व्यक्तिगत प्रतिशोध हो। रवि लामिछाने गृहमन्त्री भएको प्रतिशोध हो, यो व्यक्तिगत प्रतिशोध हो होइन।
ए व्यक्तिगत प्रतिशोध अब
हिजैदेखि यो व्यक्तिगत प्रतिशोध हो, यो राजनीतिक प्रतिशोध होइन। राजनीतिक प्रतिशोध हुन्थ्यो भने त प्रचण्डलाई लखेट्ने रवि लामिछानेलाई प्रचण्डले किन साथ दिन्थे त? अहिले राजनीतिक होइन नि त भए त, यो त होइन नि त।
राजनीतिक रूपमा जोडिएको भए
उनलाई लखेट्नेले उनीहरूलाई अहिले सबैभन्दा राम्रो रवि लामिछानेको कुरा कसैले गरेको छ भने त्यो त प्रचण्ड नै हो।
अब यो राजनीतिक भएदेखि राजनीतिक रूपमा त उनीहरू एकअर्कामा नमिल्ने मान्छे हुन् नि त। यो व्यक्तिगत रूपमा चाहिँ लखेटियो। जस्तो टोपबहादुर र बालकृष्णको व्यक्तिगत रूपमा उनीहरूले बेग्लै न्याय, यही अदालत होइन त, अदालतले न्याय दिन्छ भन्छन् साथीहरू, उनीहरूलाई न्याय दियो भन्दैमा अदालतले न्याय दिन्छ भन्दै हिँड्ने हो। अदालतले कहिले पनि न्याय दिँदैन नेपालमा। दिन्थ्यो भने खोइ त दिएको टोप
अदालतले न्याय दिँदैन, अन्तिम न्याय भनेको अदालत, कानुनको ढोका।
समयमा होइन। Justice delay is justice दिने भनिन्छ। रवि लामिछानेले न्याय दिने भने अहिले दिनु पऱ्यो नि त, रुवाउने हो कुद्ने हो चार जिल्लामा दिने भने अहिले दिनु पऱ्यो। यो त प्रतिशोध हो नि त। तर गर्छ त त्यो अदालतले? घुमाई घुमाई चाहिँ कहिले कास्की, कहिले चितवन, कहिले बुटवल, त्यस्तो पनि न्याय हुन्छ र? बेकार कुरा हो। उहाँहरूलाई तत्काल अहिले चाहिँ रिलिफ दिएको हुनाले अदालत मरेको छैन भन्दै हिँड्नुहुन्छ। भोलि दिएन भने अदालत मरिसकेको रहेछ भन्नुहुन्छ। त्यस्तो पनि त हामीले भन्दै हिँड्नु हुँदैन। आफूलाई दियो भने अदालत जिउँदो, आफूलाई दिएन भने अदालत मरेको, जस्तो त्यो दिनेश त्रिपाठीको कुरा छ। अब त्यसो भने त अर्को पक्षले पनि अर्का न्याय वकिलहरूलाई कुट्ने भयो नि त, मिलेन यो त। उनीहरूले त व्यवसाय गरेको हो। त्यसो भने डाक्टरले चाहिँ ट्रिटमेन्ट गर्नु भएन, मार्छ मर्छ बाँच्छ भन्ने ग्यारेन्टी त केही पनि छैन। बाँच्यो भने महान डाक्टर, डाक्टर त भगवान् हुन् भन्ने, मऱ्यो भनेदेखि हत्यारा डाक्टर छोडिँदैन भन्ने त्यो चलन छ नि त अहिले। त्यसो भने त अपरेसन बिचरा ए बाबा टाउकाभित्र हात हाल्ने कुरा अनि एउटा नसो दाहिने देब्रे हुँदैन भन्ने ग्यारेन्टी के छ? आँखा झिकेर ट्रिटमेन्ट तपाईँलाई थाहा छ कि थाहा छैन? आँखा यहाँभित्र चाहिँ गर्नु पऱ्यो नि, यो आँखाको गेडो फुत्तो बाहिर निकाल्दो रहेछ फुत्तै। अनि त्यो गर्दा एउटा कुरा फुस्किँदैन भन्ने ग्यारेन्टी के छ? यो हत्यारा रहेछ भनिदिने त। अब ड्राइभरले गाडी चलाउँछ, के ग्यारेन्टी छ त्यो चाहिँ सुरक्षितै मोरङ पुग्ला भनेर? तर हाम्रो चलन के छ भने दुर्घटना भयो भने गाडीमा आगो लगाइदिने, अपरेसन असफल भयो भने अस्पतालमा आगो लगाइदिने, कानुन व्यवसायीले आफ्नो विपक्षमा चाहिँ वकालत गर्यो भने त्यसलाई नै कुटपिट गर्ने, अनि अदालतले आफ्नो पक्षमा फैसला ल्याएन भनेदेखि न्यायाधीशलाई नै एउटा बम्बा, एउटा कुन रणबहादुर बम भन्नेलाई थाहा पाउनु बिर्सिनु भएको कि थाहा पाउनु भएको छ, मारि नै दिए नि त।
सम्झेँ मैले।
त्यसो भने त फैसला पनि गर्नु भएन। यो परिस्थिति हाबी छ हाम्रो देशमा।
होइन, जसले जसरी प्रतिशोध अथवा जसले जसरी सिद्ध्याउने, फसाउने अथवा उसलाई बचाउने खेल गर्दा पनि न्यायले अन्तिममा न्याय दिन्छ भन्ने त विश्वास छ नि त। हाम्रो देशमा कानुन संविधान त छ नि त, विधिको शासनलाई केही नभए पनि त्यो अदालतले त अन्तिममा न्याय त दिएका घटना पूर्व छन् त, दृष्टान्तहरू त देखिन्छ नि त।
होइन, अपेक्षा त्यो हो, तर समयक्रम सँगसँगै न्याय प्रणाली हाम्रो कमजोर भएर गएको भन्ने हाम्रो इम्प्रेसन छ। किनभने न्यायाधीशहरू पार्टिसन आधारमा नियुक्त हुन्छन्। हरेक फैसलामा तपाईँले हेर्नुभयो भनेदेखि, जस्तो बालुवाटारकै फैसलामा हेर्नुभयो भने पनि न्यायाधीशहरूले नै त्यो चाहिँ व्यक्तिगत सम्पत्ति हो भनेर फैसला गरेको छ। ती न्यायाधीशहरू अहिले ठुल्ठुलो कुरा मात्रै गर्दैनन्, रवि लामिछानेको पनि कुरा गरेर हिँड्छन्। मोरलको कुरा तपाईँले अघि गर्नुभएको छ, आफ्नो ब्याकग्राउन्ड हेर्नु पऱ्यो नि के गरेको छ हिजो भनेर। त्यो अख्तियारको प्रमुख नै जेलमा छ, छ कि छैन? प्रहरी प्रमुख ऊ नै जेलमा छ, प्रहरीको डिआइजी स्वास्नी मार्दै हिँड्छ, न्यायाधीश नै जेलमा छ, त्यहाँ वैवाहिक बलात्कारको आरोप छ ऊमाथि। तपाईँले भनेको स्थिति चाहिँ काहीँ पनि छैन। हाम्रो लडाइँ चाहिँ कहाँ हो भनेदेखि हामीले यो सब कुरालाई एकचोटि पुनर्समीक्षा गरौँ न।
होइन, रवि लामिछानेको जस्तो कास्की र काठमाडौँमा आइसके पछाडि अब पनि सबै ठाउँबाट धरौटीमा रिहा हुने भन्ने अब उहाँहरूमा जो एक प्रकारको उत्साह अथवा त्यो विश्वास जुन देखिन्छ, यो देखिन्छ, तपाईँले देख्नु भएको छ अथवा
होइन, त्यो अहिले तत्काल उहाँले रिलिफ फिल गर्नुभएको छ, त्यो कुरा मैले माने। तर यो प्रतिशोध भएको हुनाले पर के हुन्छ भन्ने कुरा त कसैलाई पनि थाहा छैन नि त। मैले लेख्दा पर अँध्यारो छ क्या, पर अँध्यारो छ, किन यो प्रतिशोध हो।
ए भनेको यस पछाडि पनि परो
अदालतले त then and there 65 crore 20 crore होइन, ठोकिदिनुपर्छ क्या न्याय दिने हो भने उसले। यो प्रतिशोध हो यो। अब उनीहरूले यहाँ के गर्छ, यहाँ चाहिँ सहकारी ठगी अपचलन के के भन्दैछन्, उहाँ बुटवल पुगेपछि सङ्गठित अपराध भन्दैछन्। सङ्गठित अपराध भने त फौजदारी भयो। अनि उनीहरूले ऊ पर हेरेर यो काम गर्दैछन्। अनि यहाँ रवि लामिछानेका भक्तहरू अदालत मरेको छैन भन्दै हिँड्छन्, लास्टमा के गर्दैछ अदालतले भन्ने कुरा उनीहरूलाई हेक्कै छैन।
ए भनेको त्यो पछाडि अँध्यारो छ, टर्च बालेर हेर्नुपर्ने अवस्था छ।
अनि उनीहरू त्यो थाहै पाउँदैनन्, किनभने उनीहरू तत्कालको भाग मात्रै हेर्छन्। यदि तत्कालको भाग हेर्दैन थिए भनेदेखि कानुन व्यवसायलाई कुट्दै हिँड्थे, कानुन व्यवसायलाई कुट्दै हिँड्ने हो, चिकित्सकलाई कुट्दै हिँड्ने हो। त्यो शुभेच्छुक के के भनेर शुभेच्छुक त्यस्तो गर्छ, शुभेच्छुकले त्यसो गर्छ। म शुभेच्छुक छु रासोपाको, म त्यसो गर्छु।
म त रासोपाको शुभेच्छुक हुँ, म त्यसो गर्छु। म बौद्धिक भएको हुनाले गुण र दोषको आधारमा बाटो देखाउँछु, तिमीहरू यहाँ गल्ती गर्दैछौ, यो नगर। माने त उनीहरूले एक दिन पनि, जस्तो मैले उपनिर्वाचन हुँदै थियो इलाममा, उपनिर्वाचनले चाहिँ गलत निर्णय दियो, हावाको रुख बुझ्नु पर्दैन। उनीहरू झिङ्नै गरिरहेछन् अझै पनि। उनीहरूलाई के लागिरहेछ भने म सरकारमा रहेँ भने, गृहमन्त्री भएँ भने त मेरा सबै मुद्दा मामिलाहरू राफसाफ भइहाल्छन् भनेर सोच्दैछन्। भयो त? त्यस्तो त हुँदैन। त्यसकारण जहिले जनतासँग जोडिनुपर्छ, जनताको आवाज उठाउनुपर्छ। म आफैमाथि गौरव गर्छु कि कहिलेकाहीँ मैले कुनै पद पाइनँ, कुनै गाडी चढिनँ, तर जनसमुदायमा यहाँदेखि विदेशसम्म म पुग्दाखेरि जति म मान सम्मान पाउँछु, म प्रधानमन्त्रीभन्दा माथि रहेछु भन्न ठान्छु म। मलाई इनफ छ। थाहा छैन पद कसरी पाइन्छ नेपालमा भनेर। कसैको स्वास्नी हुँदै राष्ट्रपति हुने, परराष्ट्र मन्त्री हुने, 5 करोड बुझाउँदै रातो त्यस्तो हुन्छ गाँठे। अनि बिहान बिहानै नैतिकताको कुरा गर्ने हामी।
हस् डाक्टर साहब, कार्यक्रममा आइदिनु भयो, अमूल्य समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
अलिक कडा भयो क्या हो, कडा भयो क्या हो?
हस्, thank you so much.
ल धन्यवाद।
आदरणीय दर्शक महानुभावहरू, अहिले हामीसँग कुराकानीका लागि उपस्थित हुनुहुन्थ्यो प्राध्यापक डाक्टर सुरेन्द्र केसी। उहाँसँग गरिएको कुराकानीसँगै आजलाई कार्यक्रमको निर्धारित समय यहीँ सकिन्छ। हामी सब बिदा चाहन्छौँ। नमस्कार।